Subscribe and press the bell icon to never miss any update.
Rajiv Gandhi पछि सोनिया गान्धी राजनीतिमा आउनुभयो होइन र? अनि त्यहाँ चाहिँ ठिक हुने, यहाँ चाहिँ बेठिक हुने भन्ने हुन्छ। युद्ध लडेर बलिदान गरेका थुप्रै मान्छेहरू हुनुहुन्छ, के ती सबैजनालाई हामी सांसद बनाउन सक्छौँ?
राष्ट्रको भर सोच्न सकेन नेताहरूले।
सरकारले खोतल्दै गयो, निकाल्दै गयो, अनि दोष चाहिँ सरकारलाई। नाकाबन्दी यसरी लेख्न पनि उहाँलाई गाह्रो भयो होइन। अब त्यो गाह्रो अप्ठ्यारो साह्रो के भयो उहाँले बताउनु होला, म अर्का पार्टीमा प्रवेश गर्दिनँ। रत्नपारमा जुलुस निकालेर त्यहाँ कालापानी बच्छ भने के? सुन्नुहोस्,
होइन,
त्यहाँको पोसाकको कुरा होला।
कस्तो खालको भोजन, कस्तो खालको, सुन्नु, म बोलिन्जेली तपाईँ, म बिच होइन, म बिचमा बोलिनँ, तपाईँ पनि नबोल्नुहोस्।
मान्यज्यूलाई एउटा भन्छु, होइन तपाईँलाई नै सहयोग हुनका लागि
संविधान भनेको उहाँले यस्तो निबन्ध जस्तो बनाउनु भएको छ नि, जसले जे भन्यो संविधान संशोधन प्रस्ताव लिएर हिँडिहाल्ने उहाँले। संविधान संशोधन भनेको निबन्ध हो। तपाईँ आज एउटा मन लाग्छ सेन्टेन्स लेख्ने, भोलि काट्ने, त्यस्तो पनि हुन्छ संविधान संशोधन होइन।
तपाईँले गरेको, मैले होइन, म त अहिले पनि भनिरहेको
ठिक छ,
सूर्य दाई रामेश दाईलाई पहिलोपटक क्यामेरामा एकैचोटि स्वागत छ है।
धन्यवाद छ, नमस्कार।
धन्यवाद धन्यवाद।
यो युवा त नेपालमा अब जति उमेर पनि युवा भन्ने नेता भन्ने चलन छ, तपाईँहरू चाहिँ एकै लेभलको जस्तो देखिन्छ, जनताले त्यसरी बुझ्नु भएको छ, दाइ के भन्नुहुन्छ?
त्यो शब्द बढी उहाँले प्रयोग गर्नुहुन्छ युवाको।
होइन, शब्द कसले प्रयोग गर्छ भन्ने होइन, नेपाल मात्र होइन संसारको परिप्रेक्ष्यमा दृष्टिकोणमा युवा हुनु पर्यो। अहिले तपाईँले देख्नु भएको छ मलेसियामा महाथिर 93 वर्षको उमेरमा संसारमै सबभन्दा बढी उमेरको मान्छे निर्वाचित प्रधानमन्त्री त्यहाँको प्रमुख भएर आउनुभयो। डोनाल्ड ट्रम्प हेर्नुहोस्, 70 वर्ष नआएको मान्छे अमेरिका जस्तो देशको राष्ट्रपति हुनुहुन्छ। मोदीको उमेर पनि निकै अगाडि नै छ।
त्यही हो।
सी जिनपिङ पनि 65 नाघिसक्नुभयो, 60 नाघिसक्नु भएको छ। महाशक्ति देशको भदरी के अरे पुटिन पनि तपाईँको ज्येष्ठ नागरिकै सरह नेपालको आउनुहुन्छ। त्यसैले यो उमेरलाई मात्रै तपाईँले हेर्नु भएन, विचारलाई हेर्नु पर्यो।
तर नेपालमा चाहिँ अब यो उमेर विचार अब तपाईँहरूको दुई धार पार्टीका हिसाबमा पनि फरक फरक विचार हुँदैन नि?
होइन, उहाँले राखेको कुरासँग म एकदम सहमत छु। हामीले मान्छेको जज गर्ने भनेको उसले दिने विचार के हो, उसले कुन एथिक्स ग्राउन्डमा पोलिटिक्स गरेको छ, ती कुराले मापन गर्नु। उमेरले मात्रै सबै कुरा मापन हुन्छ भन्ने मलाई लाग्दैन। हाम्रो त कस्तो छ भने कुनै एउटा देशमा 34 वर्षको मान्छे प्रधानमन्त्री भयो, ल यहाँ पनि 34 वर्षको चाहिन्छ। कहिलेकाहीँ विश्व मञ्चमा अथवा विश्वका विभिन्न देशमा विभिन्न युवा मान्छेहरू आउनुहुन्छ, ल त्यस्तै चाहिन्छ भन्ने खालको बहस गर्ने खालको छ। तर हामीले युरोपसँग दाज्नु हुँदैन नेपाललाई भन्ने मलाई लाग्छ। किनभने नेपालको सन्दर्भमा एउटा लामो राजनैतिक इतिहास आन्दोलन खारिएर आएकै मान्छेले नेतृत्व गर्ने कुरा नै अहिलेको सन्दर्भमा यसलाई हामीले अन्यथा लिनु हुँदैन। र प्लस अब उहाँहरूले चाहिँ गर्नुपर्ने चाहिँ के हो भने बरु युवाहरूलाई पनि कसरी हुन्छ बिस्तारै बिस्तारै भविष्यको लिडरसिपको लागि प्रमोट गर्नुपर्ने चाहिँ हाम्रोभन्दा अघिल्लो पुस्ताको नेताको एउटा कर्तव्य चाहिँ हो। तर मलाई लाग्छ अहिले नै नेपालमा चाहिँ एकदमै युवा आउँदा सबै ठिकठाक हुन्छ, अहिलेको युवा नेतृत्वले चाहिँ यो राजनीतिलाई लिड गर्न सक्दैन भन्ने निष्कर्षमा म छैन। मलाई लाग्छ उहाँको र मेरो यसमा सहमति नै भयो।
त्यही त, अहिलेको उपनिर्वाचन पनि त पोखरामा त अब अलिकति उमेर भएकै यहाँलाई उठाउनु भएको छ नेपाली कांग्रेसले होइन,
होइन, त्यो तपाईँले त्यसलाई मात्रै आधार नमान्नुहोस्।
दिग्गज।
हामीले त्यसलाई एउटा अनुभवको रूपमा पनि लिएका छौँ, अनुभवको खानी हुन्न। राजनीतिमा तपाईँले काम गरेका दुःख पाएका मान्छेको सम्मान गर्न सक्नु भएन भने भोलिका पिँढीले तपाईँलाई मलाई पनि सम्मान गर्दैनन्। उही बुवालाई डोकामा बोकेर लाँदाखेरि तेरो पनि पालो त्यस्तै हो नानी भने जस्तै हो। त्यसैले हामीले सबै वर्ग, सबै जात, सबै सम्प्रदायलाई सम्मान गर्नुपर्दछ। त्यहाँ पोखराको हाम्रो उम्मेदवार एकदमै राम्रो उम्मेदवार हुनुहुन्थ्यो, परिस्थिति फरक थियो, सेन्टिमेन्टल भोट पनि थिए, सरकारमा बस्ने साथीहरूको अलिकता सरकारप्रतिको सरकारमा भएको त्यो पनि बढी नै थियो।
मतलब विद्या भट्टराई उठाउनु हुँदैन थियो भन्नुहुन्छ तपाईँले?
त्यो म एउटा कुरा भन्छु, त्यो हामीले छान्ने होइन, उम्मेदवार छान्ने भनेको सम्बन्धित पार्टीले हो। उहाँहरूले छानेको उम्मेदवारलाई हामी कसरी छान्नु हुँदैन भन्ने पार्टीले
सेन्टिमेन्टकै हिसाबमा त नेपालमा त्यस्ता कुरा आइरहेछ नि त।
अब सुन्नुहोस् न, कसैको एउटा कुरा चाहिँ के हो भने हामीले राजतन्त्र अन्त्य गरेको, राजतन्त्र सँगसँगै यो पद्धतिलाई फेरि अन्त्य गरेको भनेको त्यही पद्धति ल्याउन होइन। कसलाई क्यान्डिडेट दिने नदिने पार्टीको स्वभाविक कुरा, फलानलाई दिए फलानलाई नदिए, फलानलाई हुन्थ्यो फलानलाई हुँदैन थियो भने हामी भन्नु हुँदैन। र जनताले अनुमोदित गरिसक्यो, अब त्यो मान्छेलाई मैले हुँदैन भनेर हुन्छ? चुनावबाट जितिसक्नु भएको छ, अब मैले फलानलाई दिएको भए हुन्थ्यो। र अर्काको पार्टीमा म केपी ओलीलाई प्रधानमन्त्री हुनु हुँदैन भने हुन्छ? उनीहरूको बहुमत छ, दुई तिहाईको उहाँहरूलाई नै गर्नुभएको छ। म पम्फा भूषाललाई प्रधानमन्त्री बनाउनु भनेर उहाँहरूले बनाउनुहुन्छ। त्यसैले त्यो आन्तरिक पार्टीको कुरा उहाँहरूले जसलाई निर्णय गर्नुहुन्छ त्यसमा हाम्रो केही भनाइ छैन।
तर सेन्टिमेन्टकै हिसाबले तपाईँहरूलाई त गाह्रो पऱ्यो नि त।
होइन, ए सुन्नुहोस् न, सेन्टिमेन्टल हिसाबले पब्लिक पनि के चाहँदो रहेछ भन्ने कुरा हामीले पनि जनतामा जाने कुरालाई केही हाम्रा कमी कमजोरी छन् भने त्यसलाई सच्याउनु पर्ने हाम्रा पनि होला, अरू पनि होला। मैले त्यहाँको आमसभामा एउटा मात्रै इस्यु उठाएको थिएँ, यो पद्धति हामीले लिएर हिँड्यौँ भने मैले एकजना विद्या भट्टराईको बारेमा नेगेटिभ कुरा, त्यो पनि भर्खर एक वर्ष भएको छैन उहाँको श्रीमान बित्नु भएको, पब्लिकमा जाँदाखेरि एउटा कुरा भनौँ होला, सेन्टिमेन्टल अर्को कुरा भनौँ होला, पब्लिकले उहाँलाई त्यही सेन्टिमेन्टमा रुचाएर पठाइसकेपछि उहाँको आलोचना गर्नु, उहाँलाई गाली गर्नु केही अर्थ छैन। अब उहाँको 4 वर्ष बाँकी 3 वर्षको कार्यकाल सफलताको शुभकामना गर्छु। जनताले जुन अपेक्षा साथ उहाँलाई जिताउनु भएको थियो त्यो पुरा होस्।
तर यही क्रममा नि नेपालमा जस्तै अहिलेको राष्ट्रपति पनि सेन्टिमेन्टली यो लेभलमा आयो भन्ने एक किसिमको आरोप पनि छ कुनै जनताबाट। अब अहिलेको विद्या भट्टराई पनि त्यस्तो गुणात्मक भन्दा सङ्ख्यात्मकमा बढी जोड दिएको हो यो कुरा।
होइन, यस्तो यसमा के देखिन्छ भने तपाईँको स्वाभाविक रूपमा परिवारबाट राजनीतिमा आउने रुचि राखिसके पछाडि र राजनीतिक पृष्ठभूमि भइसके पछाडि त्यहाँबाट आउने कुरालाई हामीले अन्यथा लिनु हुँदैन। विद्या भट्टराईको आफ्नै पनि हिजो अखिलमा उहाँ त नेविसङ्घमा काम गर्दा सायद समकालीन पनि हुन सक्नुहुन्छ, एउटा लामो राजनीतिक इतिहास बोकेकै महिला हुनुहुन्छ। यद्यपि उहाँहरूको पारिवारिक सल्लाह के भयो होला भने एकजना राजनीतिमा जाउँ, एकजनाले घर सम्हालौँ भन्ने सल्लाह भयो होला। पछिल्लो चरण रविन्द्र दाई राजनीतिमा आउनुभयो, उहाँले घरको व्यवस्थापन गर्नुभयो। त्यस कारणले उहाँले पनि एउटा लामो आन्दोलनबाटै आएको नेत्री हुनुहुन्छ। त्यसरी हामीले अहिले जुन ढङ्गले व्याख्या विश्लेषण त्यसरी विश्लेषण गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने उहाँले त ठिकै कुरा भन्नुभयो, तर उहाँकै पार्टीको एकजना युवा नेता हुनुहुन्छ चर्चित, उहाँले चाहिँ पोखरामा गएर के भन्नुभएछ भने यो विद्या भट्टराईले वंशाणुगत हो, यो हुँदैन, यस्तो किन भनेर त्यहाँ भाषण गर्नुभयो। फेरि बागलुङ पुग्नुभयो भाषण गर्न, अनि बागलुङ गएर के भन्नुभयो भने बागलुङमा त फेरि राष्ट्रिय जनमोर्चाले उम्मेदवारको श्रीमती जसले जित्नु भएको थियो चुनाव प्रदेशको माननीय, उहाँको श्रीमतीलाई उम्मेदवार बनाएको थिएन, अनि उहाँ गएर फेरि उहाँको श्रीमतीलाई टिकट नदिएर पार्टीले गल्ती गर्यो भन्ने खालको भाषण, चुनावी भाषण के के भयो म त तिर जान चाहन्न।
कसले भन्नुभएको थियो? नाम भनिदिनुहोस् न।
जे होस् अब म नाम नभनौँ, तपाईँ यति भनेपछि बुझ्नुहुन्छ। मूलत कुरा के हो भने पार्टीले आवश्यक ठानेपछि जसलाई पनि उम्मेदवार बनाउन सक्छ।
मतलब कांग्रेसले चाहिँ प्रायः आरोप मात्रै लाउँछ भन्ने तपाईँहरूको
सुन्नु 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 छैन, त्यो मैले भन्न खोजिनँ। पार्टीले अब जस्तै हाम्रो 71 सालमा बागलुङमा स्वर्गीय हरिबहादुर खड्का दाई निधन हुनुभयो, चम्पादेवी भाउजू उम्मेदवार बन्नुभयो, कांग्रेसले उम्मेदवार प्रस्तुत गर्यो, हामीले पनि उम्मेदवार प्रस्तुत गऱ्यौँ, एउटा शालीनतापूर्वक हामीले प्रतिस्पर्धा गऱ्यौँ, जनताले एउटा म्यान्डेट दिनुभयो, त्यसलाई हामीले स्वीकार गऱ्यौँ। आज उहाँले जुन अभिव्यक्ति दिनुभयो हामीले पनि त्यति बेला त्यही अभिव्यक्ति दियौँ। त्यस कारणले पार्टीले आवश्यक ठान्दाखेरि पार्टीले जसलाई पनि टिकट दिन सक्छ, जसले पनि टिकट लिन सक्छ। त्यसो भए त धरानमा पनि त मेयरकै श्रीमतीलाई दिए भए हुन्थ्यो होला नि त भन्ने कोणबाट विश्लेषण चलेको छ। त्यो पार्टीले के आवश्यक ठान्छ भन्ने कुरा महत्त्वपूर्ण, पार्टी पोलिटिक्समा व्यक्ति के बोल्छ भन्ने कुरा त्यति धेरै महत्त्व हुँदैन जब पार्टीले निर्णय गर्छ। त्यसकारण मलाई लाग्छ यो किन तपाईँहरूले धेरै यसलाई एकदम उचालिरहनु भएको छ यो विषयवस्तु, अरू कुनै टपिक्स नभएर हो कि किन हो, तर यो मलाई लाग्छ धेरै बहस गर्नुपर्ने विषय जस्तो लाग्दैन। किन अन्यत्र पनि हेर्नुहोस् न, तपाईँको बाहिर पनि जस्तै इन्डियामै भन्नुहोस् न, के राजीव गान्धी पछि सोनिया गान्धी राजनीतिमा आउनुभयो होइन र? त्यहाँ चाहिँ ठिक हुने, यहाँ चाहिँ बेठिक हुने भन्ने हुन्छ। अन्त चाहिँ तपाईँहरू ठिक भन्नुहुन्छ, अन्तको कुरा ल्याउनु हुन्न, पर नेपालमा चाहिँ ल श्रीमान बित्नु हो, श्रीमतीलाई टिकट दिने बेठिक छ भन्ने खालको तर्कतिर हामी नजाउँ भन्ने लाग्छ मलाई।
तर नेपालमा
उहाँको क्षमता
तर नेपाली काङ्ग्रेसका धेरै नेताले त्यसो पनि भनेको थियो नि एकपटक, होइन के भन्नु?
तपाईँलाई अनुरोध फेरि पनि म भने, वंशानुगत राजनीति 3 प्रकारका भए। कोही तपाईँको फाइल बलुवाबाट आउने राजनीति भयो, कर्मचारीको जस्तै 12, 15 वर्ष 18 वर्ष उपसचिव भएपछि लोकतान्त्रिक बढुवाबाट सहसचिव भयो एउटा। कोही तपाईँको खुला प्रतिस्पर्धाबाट आयो, सिधै सहसचिव हुने प्रावधान थियो नि हामीले गरेका। राजनीतिमा पनि खुला प्रतिस्पर्धा आउने पनि छ, वंशानुगतबाट आउने पनि छ। वंशानुगत भनेको बाउ पछाडि छोरो, छोरो नाति आउने वंशानु पनि छ, फाइल बढुवाबाट आउने पनि छ। तर हामी अहिलेको पुस्ताले चाहिँ वंशानु र फाइल बढुवाभन्दा खुला प्रतिस्पर्धालाई बढी ध्यान दिएको जस्तो म आफू त्यो राजनीतिको पक्षमा छु। हामीले वंशानुगत राजनीतिको विरोध गऱ्यौँ। राजाको छोरो जस्तो सुकै होस्, जन्मिने बित्तिकै ऊ राजा हुनुपर्ने, जनताबाट अनुमोदन नहुने। हामीले अहिले सिस्टम परिवर्तन गऱ्यौँ। अब त्यो सिस्टम होइन है, जनताबाट अनुमोदित हो। तर जनताबाट त्यही पद्धति अनुमोदित भयो भने हामीलाई भोलि क्वेसन्स गर्ने ठाउँ छैन नि, जनताले भोट हालेर आएको है भन्ने हामी ठाउँ पाउँछौँ नि। त्यसैले यो जनताबाट अनुमोदित हुने सिस्टम संसारको सबभन्दा राम्रो सिस्टम हो। तपाईँ प्रतिस्पर्धा जाँदा आत्म आलोचना गर्न पाउनुहुन्छ, प्रतिस्पर्धाको राजनीतिमा तपाईँले आफ्ना कुरा राख्न पाउनुहुन्छ, अर्काको कुरा सुन्न पाउनुहुन्छ, आफ्ना कुरा भन्न पाउनुहुन्छ, उसलाई कुरा बुझाउन सक्नुपर्छ। उसले तपाईँका कुरा बुझेर तपाईँलाई अनुमोदन गर्यो भने ओके, बुझेन अर्कोलाई गर्यो भने त्यो ओके। बहुदलीय व्यवस्थाको सबभन्दा राम्रो पक्ष नै हो। हामी किन बहुदलवादी भयौँ भने तपाईँलाई चित्त नबुझ्दा तपाईँ अर्को पार्टीमा लाग्न पाउने पद्धतिका लागि हामी लडेका हौँ। एउटै पार्टीमा बस्नुपर्छ भन्ने भए कुनै बेला कम्युनिस्ट पार्टीमा त्यो सिद्धान्त थियो होला, कुनै बेला पञ्चायतमा त्यो थियो होला। हामी त्यसलाई अहिले त्याग्यौँ र के भन्यौँ भने बहुदलीय प्रतिस्पर्धामा हामी प्रवेश गऱ्यौँ। बहुदलीय प्रतिस्पर्धामा प्रवेश गरिसकेपछि जनताबाट अनुमोदित भएको मान्छे नै देशको सबै ठाउँमा जाने पद्धतिलाई हामीले स्वीकारेका छौँ। त्यसैको परिणाम अहिले 2/3 कम्युनिस्टको सरकार छ 5 वर्षका लागि होइन। उहाँहरूले कसलाई राष्ट्रपति बनाउनुहुन्छ उहाँहरूको पार्टीको कुरा हो। विद्या भण्डारीका ठाउँमा फेरि विद्या भट्टराईलाई पछि पठायो भने हामीलाई केही छैन। ऊ त के खानेपानी मन्त्री छिन् नि, के बुहारी बिडा मगरलाई नै पठायो भने हामीलाई के छ?
बिनामा
उहाँहरूको कुरा हो, हामीलाई त्यतातिर हामी जान चाह्यौँ।
यही मन्त्री हेरेर पनि धेरै आलोचना भयो नि तपाईँको।
तपाईँ एउटा कुरा तपाईँको प्रश्नप्रति वंशाणु पोलिटिक्स भनेर तपाईँले कसरी व्याख्या गर्नु? वंशाणु पोलिटिक्स भनेको त्यो हो जहाँ अनुमोदित नभइकन सिधै राजाको छोरो राजा भन्ने चाहिँ वंशाणु पोलिटिक्स हुन्छ। तर कुनै नेताको छोरा प्रतिस्पर्धात्मक राजनीतिबाट राजनीतिमा आउन पाउँछ कि पाउँदैन? बहस गरौँ त। आज जापानमा हेर्नुभयो भने अधिकांश प्रधानमन्त्रीहरू राजनीतिक फ्यामिलीभित्रैबाट आएका मान्छेहरू प्रधानमन्त्रीहरू, तर प्रतिस्पर्धाबाट। नेपालमा पनि यो अधिकार सुरक्षित छ। कसैलाई कसैको श्रीमती छोरा भएको बापत राजनीतिमा आउन हुन्न भन्ने छ र हाम्रो संविधानको परिकल्पना। प्रतिस्पर्धाबाट जसलाई पनि राजनीतिमा आउने अधिकार छुट छ, त्यो प्रतिस्पर्धात्मक राजनीतिको अधिकारलाई विद्या भट्टराईले उपयोग गर्नु, यसमा यति मात्रै।
तर वास्तविकता त्याग तपस्या र अनुभव नभइकन हुँदा नेपालमा समस्या हुँदै जाने भयो।
सुन्नुहोस्, त्याग तपस्या भन्ने कुरा, बलिदान भन्ने कुरा सांसद हुने मात्रै त्यो त्यागको मूल्याङ्कन हुने, सांसदभन्दा पार्टी पोलिटिक्समा लागिरहँदा त्यागको मूल्याङ्कन नहुने भन्ने खालको पार्टी पोलिसी बुझाइयो भने त हामीले यसमा बहसै गर्नुपर्छ।
म त
सबै मान्छेलाई हामी सांसद बनाउन सक्छौँ। हाम्रो पार्टीमा, नेपाल कम्युनिस्ट पार्टीमा त्याग तपस्या युद्ध लडेर बलिदान गरेका थुप्रै मान्छेहरू हुनुहुन्छ। के ती सबैजनालाई हामी सांसद बनाउन सक्छौँ? अनि सांसद बनाउँदा बित्तिकै उहाँको त्याग र तपस्याको कदर भएको हो नि, सांसद नहुँदा बित्तिकै अपमान गरेको भन्ने हुन्छ कहीँ? त्यस्तो भने हामी कस्तो पार्टी बनाउँछौँ?
अहिलेका सांसद सबै डिटरमाइन गरेर बनाएका छन्, मान्नुहुन्छ त?
हामी कस्तो पार्टी बनाउँदैछौँ? त्यस कारणले के कुरा बुझौँ भने आन्दोलन हो, आन्दोलनमा थुप्रै मान्छेले त्याग तपस्या बलिदान गर्नुभएको छ। ती त्याग तपस्या बलिदानको सम्मान गर्नुपर्छ, पार्टीले सम्मान गर्नुपर्छ।
विपक्षी दलका नेता हुनुहुन्छ, यिनीहरूले भन्नुहोस् न त, तपाईँ के लाग्छ यो उहाँको भनाइमा?
के भनिदिनु के अहिले उहाँको भनाइ होइन, म तपाईँलाई अनुरोध गरेँ उहाँको भनाइप्रति म असहमति नराखौँ, थोरै कुरा प्रश्न पारौँ, आफ्ना कुरा राखौँ। उहाँकै भनाइमा पनि 100% म सहमत हुँला नहुला, उहाँका असहमत पनि होला सहमत पनि होला, तर मेरो अलिकति फरक छ। जहिले तपाईँले महिला आन्दोलनका कुरा गर्नुभयो, अरू कुरा गर्नुभयो, हाम्रा नेताहरू अहिले त्योभन्दा अलिकति फरक दृष्टिकोणबाट प्रशिक्षित र परिचालित हुन थाले जस्तो भयो। पहिला इन्स्टिट्युसन त्यसपछि कन्स्टिट्युसन समाप्त होला कि भन्ने पिर भयो हामीलाई। अहिले प्रचण्डजीको पार्टी हिजो सशस्त्र द्वन्द्वमा जाँदा महिलाको सशक्तिकरणका लागि त्यत्रो आन्दोलन गर्नुभयो, त्यहाँ धेरै महिलाहरू हुनुहुन्थ्यो। तर हामीले देख्यौँ उहाँ बिना मगर बुहारीका टक्क टाङमा आएर अड्किनु भयो मन्त्री बनाउने कुरामा। प्रचण्डमाथि अहिले ठुलो पब्लिकको महिलाहरूको आरोप छ, त्योभन्दा योगदान गरेका महिला थिएनन्, तपाईँकै परिवारका सम्झिनुपर्छ भन्नु।
तर उहाँ त धेरै क्षमतावान भयो माथि भन्ने कुरा आइरहेको छ नि।
म फेरि त्यो क्षमताको कुरा म त्यतातिर जान चाहन्न।
त्याग तपस्या बलिदान छन् उहाँका,
पार्टीले सुन्नु न, पार्टीले त्यही सम्झेर त मन्त्री बनायो त क्षमतावान सम्झेर बनाएको, क्षमता पनि देखिसकेछ।
जनयुद्धमा तपस्या गर्नुभएको छ, त्याग गर्नु।
मेलम्चीको कुराहरू पनि आला, म त्यसमा तपाईँलाई भन्छु। अनि अरू पनि आए महिलाहरूका कुरा, यत्रो 7वटा प्रदेशमा एउटा मुख्यमन्त्री हामीले महिला बनाउन सक्यौँ न। यो सरकारलाई मेरो अहिले सरकारमा हुनेलाई अनुरोध हो हामीलाई, त्यहाँ पनि मैले देखेको थिएँ प्रदेश 3 मा तैपनि म अहिले पनि भन्छु त्यो हाम्रो विषय होइन, त्यो उहाँहरूको विषय हो, उहाँहरूको आन्तरिक राजनीतिक विषय हो। म मेरो मित्र कमरेडलाई अनुरोध गर्छु, समावेशी समानुपातिकको मुद्दामा आज नेपाल धेरै अगाडि छ, तर उहाँहरूको सचिवालयको कुरा गर्नुहोला, म फेरि त्यो प्रसङ्ग आउँदा म पनि भन्नु होला, उहाँले पनि भन्नुहोला, 9 जना पदाधिकारीहरू हुनुहुन्छ सचिवालय सदस्यमा, एउटा महिला देखिनँ मैले, एउटा दलित देखिनँ मैले, एउटा मधेसी देखिनँ। हामी मधेसको, महिलाको, दलितको, जनजातिको, पिछडिया वर्गको सबैको संविधान र समानुपातिक प्रतिनिधित्व संविधानमै उल्लेख गरेका छौँ। होला सङ्क्रमणकालीन व्यवस्था होला, यत्रो म अहिले किन यत्रो नेताहरू अलिकता थोरै आफन्तमा फसे कि भन्ने चिन्ता चाहिँ छ है। मैले एउटा भने गोजीबाट लिस्ट चिन्ने, नीतिका होइन नेताका मान्छे खोज्ने, नेताका पनि होइन नाताका खोज्ने, अनि नाताकोबाट उम्किहाल्यो भने दाताका खोज्ने। मैले एउटा पार्टीमा भनेको छैन, फेरि तपाईँ पार्टीगत रूपमा कांग्रेस कम्युनिस्ट भनेको छैन। यो पद्धति हाबी हुन थाल्यो भने हामीले ल्याएको जुन गणतन्त्र, सङ्घीयता, समानुपातिक प्रतिनिधित्व छ, नेताका हातमा गएर अड्किने भयो भने त्यो राम्रो नहोला कि भन्ने मलाई लाग्छ। क्षमतावानका हिसाबमा नेताले छानेर पठाएपछि मन्त्रीमण्डल गठन गर्ने प्रधानमन्त्रीको स्वविवेकको अधिकार हो। प्रधानमन्त्रीले यही राम्रो छ भनेर उहाँलाई पनि मन्त्री बन्न रहर थियो भएर अब बनाइदिनु भएन, उहाँ पनि अरूभन्दा कम चलाउन सक्नुहुन्न नि। को को हिजो अस्तिको निक्लिने भन्दा उहाँ कम हुनुहुन्छ त उहाँ पनि जनताबाटै अनुमोदन। त्यसैले यो सिस्टमको कुरा हो।
जस्तै महिलाकै कुरा गर्नुभयो र पटक पटक बिना महरलाई किन तपाईँले आरोप लाउनुहुन्छ?
मैले के आरोप लगाएँ तपाईँले के सुन्नुभयो?
उहाँ मन्त्री नहुनु पर्ने भन्ने टाइपले।
होइन, त्यो त मैले भने फेरि तपाईँले भन्नुभयो। अहिले मैले के भने उहाँ मन्त्री हुन योग्य भएरै प्रधानमन्त्रीले मन्त्री बनाउनु, विद्या भण्डारी राष्ट्रपति हुन योग्य भएरै केपी ओलीले राष्ट्रपति बनाउनु भयो, योग्य भएरै बनाएको हो नि। अब त्यो त प्रेक्षणको के छ?
तर तपाईँहरूलाई समस्या किन त?
कसले मैले समस्याको कुरा गरेँ, तपाईँ क्वेसन गर्नुहुन्छ, मलाई समस्याको कुरा भन्नुहुन्छ,
अब होइन,
तपाईँ के
तपाईँले गरेको मैले होइन। म त अहिले पनि भनिरहेको छु, 5 वर्षसम्म यो सरकारले आफ्नो पार्टीभित्र जो जो मान्छे पठाउँछ हाम्रो केही टाउको दुखाइ हुँदैन।
ठिक छ, मैले उहाँको कुरा सुने।
मैले टाउको दुखेर कन्सिडी तताएर केही हुन्छ होइन भन्नुहोस् त, केही छ?
अब यसमा चाहिँ मैले थोरै आफ्नो कुरा राखौँ। वास्तवमा नेपालमा एउटा हामीसँग तितो इतिहास पनि छ।
थुप्रो त्याग बलिदान तपस्या गरेको किसुनजी र गणेशमानहरू अपमानपूर्ण ढङ्गबाट पार्टीबाट बाहिर पनि पर्यो। त्यो इतिहासको सच्चाइबाट हामी आएका छौँ। उहाँले भनेको कुरामा धेरै फरक राख्नुपर्ने कुनै कारण छैन। यो तपाईँ कल्पना गर्नुहोस्, गणेशमानजीलाई काङ्ग्रेसले गलत ताएर फाल्यो, किसुनजीलाई गलत ताएर फाल्यो, तर पनि अन्तिममा काङ्ग्रेसी भएर मर्नुभयो। त्यस कारणले कहिलेकाहीँ त्याग तपस्या मान्छेको क्षमता हुँदा त्यसलाई अपमान गरेका घटनाहरू पनि छन् हाम्रो राजनीतिमा। हामीले त्यस्ता कुराहरूबाट सिक्दै जाने हो। जहाँ पर्टिकुलरली तपाईँको एकजना विशेष मान्छेको बारेमा मात्रै तपाईँ छलफल गर्दै हुनुहुन्छ, सम्भवतः प्रधानमन्त्रीको स्वविवेकको निर्णय हो मन्त्री परिषद कस्तो बनाउने भन्ने। हाम्रो पार्टीभित्र प्रधानमन्त्रीले मन्त्री परिषदको सन्दर्भमा फार साइडमा जुन खालको अन्तर्वार्ता दिनुभएको छ त्यसबाट धेरै कुराहरू प्रश्न भएका छन् भन्ने मलाई लाग्छ। म त्यतातर्फ प्रवेश गर्न चाहन्न।
तर मन्त्री हेरफेर गर्ने कुरामा एक दुई दिनै मिटिङ भएर प्रचण्ड भएर बिना मलाई राखिएको थियो, जनता त्यो चाहिँ छाप परेको छ नि।
जहाँसम्म सुन्नुहोस्, अनि त्यो कुरा त तपाईँको फेरि भेट हुन्छ, उहाँहरूसँग सोध्नु होला नि तपाईँले।
एकचोटि प्रचण्डलाई ल्याएर सोध्नुहोस् न, ओलीलाई नै सोध्नुहोस् न।
ल, र अर्को म तपाईँलाई आग्रह गरौँ, उहाँले जसरी अहिले हामी प्रति एकदमै एकदमै सहानुभूति दर्शा जस्तै गरी महिलाको प्रतिनिधित्व भएन, महिलाको भएन भन्नुभएको छ।
किन त्यति धेरै समस्या?
उहाँलाई नेपालको इतिहासको स्मरण मात्रै मैले गराउँ, विद्यादेवी भण्डारीलाई राष्ट्रपति पनि त यही नेकपाले प्रस्तावित गरे होला नि त।
मैले विद्या बनाउनु भयो भने त झन् प्रशंसा।
सुन्नुहोस् न, ओनसरी घरतीलाई पनि सभामुख यही पार्टीले प्रस्ताव गरे होला नि त। बरु उहाँले त कहाँ कहाँ हारी ठाउँ छ त्यहाँ त्यहाँ महिला खोज्दै हिँड्नुहुन्छ, राष्ट्रपतिमा हार्ने ठाउँमा जहाँ सुनिश्चित छ अनि यस्तो देखाउन महिला भनेर दर्शाउनु। त्यस कारणले यो आरोप प्रत्यारोप गर्ने विषयभन्दा पनि नेपालको संविधानले जे कुरा परिकल्पना गरेको छ, हामी एउटा इन्क्लुसिभ इन्स्टिट्युसनको जुन परिकल्पना गरेका छौँ, समावेशी समानुपातिक प्रतिनिधित्वको जुन परिकल्पना गरेका छौँ, कतिपय अवस्थामा यसलाई अलिक प्रभावकारी ढङ्गमा लागू गर्न कमी कमजोरी भएका होलान्, तर फेरि पनि त्यो संविधानको मूल मर्म भावनालाई टेकेर अगाडि बढ्नुपर्छ। त्यसमा हाम्रो पार्टी पूर्ण सचेत छ भन्ने कुरा मैले विनम्रतापूर्वक आग्रह गर्न चाहेँ। र हामीलाई त यो पनि छ, जसरी नेकपाले हिजोको एमाले अहिले नेकपाले राष्ट्रपति महिलालाई अगाडि सार्यो, सभामुख हिजो तत्कालीन नेकपा माओवादीले अगाडि सार्यो, हामी कुनै दिन महिलालाई प्रधानमन्त्री बनाउला। यसमा उहाँहरूको सदासदा रहने कुरा त आइ नै हाल्यो, बरु उतातिर आफ्नोतिर बढी अलिकति चिन्ता गर्दा राम्रो हुन्छ भन्ने मेरो उहाँलाई आग्रह हो। धन्यवाद।
सबै कुरा शक्ति हुँदा मेलम्चीको खानेपानी किन आउँदैन त्यसरी?
मेलम्ची खानेपानीको बारेमा हामी लामो बहस गऱ्यौँ। यसको बारेमा अब के गरौँ भने त्यसको बारेमा संसदमा बहस भएको छ, मिडियामा बहस भएको छ, धेरै ठाउँमा बहस भएको छ।
समस्या चाहिँ
अहिले त्यो कम्पनी भागिसकेपछि चाइना कम्पनी लिएपछि आज मात्रै पत्रिकामा असारसम्म आउने खालको कुरा लेखेको छ। असारमा पानी आओस् भनेर हामी सबैले कामना गरौँ।
तपाईँले के देख्नु भएको छ? तपाईँ पनि अब
म र उहाँलाई केही कुरा मेरो मित्रले भन्नुभयो, काङ्ग्रेसले महिलाको बारेमा चिन्ता नगरोस्, हामीले आफ्नो निर्णय गऱ्यौँ, ओनसरी घरतीलाई बनायौँ, विद्या भण्डारीलाई बनायौँ भन्नुभयो। म उहाँहरूलाई फेरि पनि thanks भन्न चाहन्छु। संयोगले उहाँहरू कसैको कम्युनिस्ट पार्टीको नेताको श्रीमती नै पर्नुभयो, योगदान उहाँहरूको छ। मदन भण्डारीको श्रीमती एउटा, वर्षामन श्रीमती अर्को, हामीले हेऱ्यौँ बाबुरामकै श्रीमती हुनुहुन्थ्यो हिसिलामी अर्को कुनै बेला, तपाईँको गणेशमानको श्रीमती खेलकुद मन्त्री हुनुभयो, श्रीमान नभए श्रीमती, शक्ति बस्नेतको श्रीमती तपाईँको मन्त्री हुनुभयो, पछि फेरि श्रीमान हुनुभयो। तपाईँलाई थाहा छ सत्य पहाडी, श्रीमती नहुँदा श्रीमान, श्रीमान नहुँदा श्रीमती, त्यो छ पनि कुनै पनि पार्टीमा होला। तर नेपालको इतिहासमा पहिलो महिलालाई मन्त्री बनाउने द्वारिका देवी ठकुरानी, कसैको काङ्ग्रेसका नेताको श्रीमान श्रीमती नभइकन पहिलो मन्त्री बनाउने नेपाली कांग्रेस हो।
ठकुरानी।
पहिलो नेपालमा महिला उप प्रधानमन्त्री बनाउने शैलजा आचार्य बनाउने नेपाली कांग्रेस हो। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसको नेता कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा साहना प्रधानलाई आफूभन्दा दोस्रो दर्जाको अन्तरिम कालमा वाम मोर्चाको नेतृत्वलाई ल्याएर कार्यवाहक प्रधानमन्त्रीको रूपमा स्थापित गर्ने काङ्ग्रेसकै नेतृत्व हो। नेपालको संविधान मात्र हामीले समावेशी समानुपातिक सबै जात वर्ग धर्म सम्प्रदायको बनायौँ। पार्टी पनि पहिलो पटक समावेशीकरणमा लाने पार्टी हाम्रो थियो, त्यसपछि अरू पार्टी पनि आउनुभयो। मलाई गर्व लाग्छ यो कुरामा। हामीले जुन सिद्धान्त लिएर हिँडेका छौँ त्यसलाई पछ्याउँदै पछ्याउँदै नेपालका सबै राजनीतिक पार्टीहरू आउने वातावरण सिर्जना भयो।
एउटा
मैले कसैलाई आरोप लाउन खोजिनँ,
आदरणीय दाइले एउटा कुरा छुटाउनु भयो, सुजातालाई बनाएको कुरा पनि हल्का छुटाउनु भयो, त्यो अलिक जोड्दा राम्रो हुन्छ भनेर।
डेफिनेटली त्यो सही कुरा तपाईँले भन्यो एकदम। सुजाता पनि हामीले बनायौँ, मैले तपाईँले भनेकै कुरामा फेरि म आउँछु। तर मैले भने म उदाहरण दिनुपर्छ भने अहिले पनि म यही पद्धतिमा जाँदै थिएँ, तपाईँकै कुरामा जाँदै थिएँ। अहिले अलिकता हामी विकृत रूपमा जान थाल्यौँ कि भन्ने चिन्ताको विषय छ। उहाँले सुजाता भनेपछि मैले फेरि सम्झेँ, कसरी भन्नुहुन्छ भने हामीले आफ्नालाई मात्रै हेरौँ। अहिले नेकपाकै उदाहरणका लागि भने काङ्ग्रेसका पनि एक दुईवटा छन्, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि आरजु भाउजू समानुपातिकमा आउनुभयो। तर अहिले जोडीको हिसाबमा हेर्नुहुन्छ भने 27 लगभग श्रीमान श्रीमती संसदमा आएका, चाहे वामदेव हार्दा उहाँको मिसेस आउनु भएको छ, ईश्वर पोखरेल हिजो हार्नुभयो उहाँको श्रीमती आउनुभयो, भीम रावलले साली लिएर आउनुभयो। म उदाहरणका लागि मात्रै भन्ने है। अनि हामीले त्यतिखेर राज्य लक्ष्मी गोल्छाहरू भित्र्याउने काम पनि हामीले गरेका हौँ। काङ्ग्रेसमा पनि केही मान्छेहरू आए, धनाढ्यहरू आए, त्यसमा विवादै छैन। यो पद्धतिलाई हामीले यसरी लान थाल्यौँ भने यसको विकृत रूप हुन सक्छ कि भन्ने चिन्ताको विषय हो। नभएदेखि महिलालाई अगाडि ल्याउँ, म आमाले जन्माएको छोरो हुँ, मलाई आमाप्रति कम सम्मान हुन्छ, मेरो आमा हुनुहुन्छ नि, आमाप्रति आमा सम्झिनुहोस् न, महिलालाई दिदी सम्झिनुहोस् न। गरेको योगदानका आधारमा 33% महिला, सायद संसारमै पहिलोचोटि हामीले 40% महिला संविधान अन्तर्गतै राखेर सबै ठाउँमा प्रतिनिधित्व गर्ने व्यवस्था गऱ्यौँ। के यो नराम्रो छ? छ नि। हामीले राम्रा उपलब्धि पनि गरेका छौँ, तर अहिले भएको के छ भन्नुहुन्छ भने नेताको नजरमा आफ्ना पार्टीका मान्छेहरू, परिवारका मान्छेहरू पार्टी जस्तो हुन थाले। उदाहरणका लागि तपाईँलाई म भन्छु, अहिले हेर्नुहोस्, भर्खरै पनि यत्रो अवस्था सिर्जना भएको छ, जति पनि राजनीति नियुक्ति छन् आफ्नो जिल्लाका, आफ्ना घरका, आफ्नो वरिपरिका, राष्ट्रको भर सोच्न सकेन नेताहरूले। म कुनै पनि नेतालाई अनुरोध गर्न थालेँ फेरि मैले, तपाईँले यो ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई मात्रै होइन, सबैलाई भन्छु म। अहिले हेर्नुहोस् न, उदाहरणका लागि तपाईँले देख्न सक्नुहुन्छ धेरै ठाउँमा यो पद्धति अलिकता हामीले संस्कारयुक्त बनाएर यसलाई अलिकता सुधार्नु पर्ने जरुरी देखेको छु। हामीले यही पद्धतिलाई ल्यायौँ भने कहिल्यै पनि हिजो हामीले कल्पना गरेको त्यो तल्लो वर्गको प्रतिनिधित्व माथि पुग्न सक्ने सम्भावना अझै पनि कम छ। नेताको नजरको मान्छे मात्रै आउने भयो हो। यो पद्धतिलाई हामीले अब मैले
नेपाली कांग्रेस पनि त शेरबहादुरको कारणले गर्दा कपाल जस्ता समस्या
अहिले उहाँले भन्नुभयो, अब उहाँले भन्नुभयो बरु यसमा मलाई राख्नु दिनु भने सजिलो होला।
तपाईँ काङ्ग्रेसको कुरा गर्नु, मैले देशको कुरा गरेँ, म देशकै कुरा गरेँ। देश काङ्ग्रेसका कारणले, शेरबहादुर देउवाका कारणले भन्नुभयो होइन नि।
भन्ने मान्छेमा आयो।
तपाईँलाई भने शेरबहादुर देउवाको पनि नेपालको राजनीतिमा कम योगदान छैन। हिजोको बेलादेखि एउटा विद्यार्थीको अल्लारे केटो हुँदाखेरि लगेर जेलमा बस्दादेखि पश्चिमबाट आएको केटो कुटाइ खाएर करेन्ट लाएर बस्दाखेरिको योगदान पनि छ। काम गर्दै जाँदा भाँती कहिले पुग्ला कहिले नपुग्ला राजनीतिमा फरक हुन्छ, तर गरेको योगदानलाई बिर्सेर कोही पनि एकैचोटि पुत्रुक्क यो हाई जम्प गरेर आएका मान्छेहरू छैनन्।
यो फेरि बहस अलिक अर्कोतिर जान थाल्यो।
त्यो चाहिँ म तपाईँलाई अनुरोध गर्न चाहेँ।
म तपाईँलाई एउटा कुरा भनौँ, वास्तवमा यो नेपोटिजम भन्छ नि, यो नेपोटिजम हाम्रो नेपाली पोलिटिक्सको लामो समयदेखि हामीले झेल्दै आएको एउटा समस्या हो। नातावाद भनौँ यसलाई बुझ्ने भाषामा।
तर अहिले तपाईँको उसमा धेरै नातावाद भन्ने देखियो, अध्यक्षदेखि लिएर आफ्नो आफ्ना,
सुन्नुहोस् न, ठिक छ, मैले भने नातावाद नेपालको राजनीतिमा भोग्दै आएको एउटा समस्या, यसलाई पनि हामीले सुधार गर्दै जानुपर्छ। समानुपातिक प्रतिनिधित्व प्रणालीमा वास्तवमा समानुपातिक निर्वाचन प्रणालीलाई कता कता हामीले विकृति बनाउन खोज्दै छैनौँ भन्ने खालको पनि गम्भीर चिन्ताको विषय हो। समानुपातिकले यही परिकल्पना गरेको थिएन। समानुपातिकले आधारभूत तहका मान्छेहरूको संसदमा प्रतिनिधित्व गराउने भन्ने संविधानको परिकल्पना हो, तर त्यहाँभित्रको पनि सर्टेन एलिटले मात्रै उपल्लो वर्ग, त्यहाँभित्र पनि हुन्छ नि, वर्गभित्र पनि एउटा उपल्लो, त्यसको खालको मान्छेले फाइदा लिने, अझ बेसी नेताहरूको नजिक भएका मान्छेले फाइदा लिने खालको स्थिति बनेको छ। यसमा हामीले धेरै फरक बहस गर्नु पर्दैन। म एउटै मात्रै कुरा के भन्छु भने डेमोक्रेसी जन्मिने बेलामा असाध्यै सुन्दर रूपमा जन्मिँदैन, असाध्यै अच्छा क्लिन भएर जन्मिँदैन। यसलाई यस्तो एउटा प्रक्रिया हो, यसले मान्छे छान्दै जान्छ, यसले मान्छे निखार्दै जान्छ, यसले मान्छे तिखार्दै जान्छ। त्यो भएर हामी यस्ता खालका जति खाने कुराहरू उठेका छन्, खास गरिकन समानुपातिक प्रतित्व प्रणालीलाई जुन विकृति र विसङ्गतिको दिशातर्फ लाँदैछौँ, यसलाई कसरी सच्याउने बहस गर्नुपर्ने ठाउँमा छौँ। नेपालको राजनीतिमा देखिएको नातावाद, कृपावाद, फरियावाद, के के वाद छन् हिजोदेखि हामीले प्रयोग गर्दै आएका शब्दहरू, यसबाट डेमोक्रेसीलाई कसरी अगाडि बढाउने?
यो त नेकपा यत्रो मजबुत पार्टी त समाधान गर्दै जानुपर्ने हो नि त, किन गर्न सक्नु?
सुन्नुहोस् न, यो बहस चलेकै छ, यो बहस चल्छ र चलाइराख्नुपर्छ भन्ने म ठान्छु। र फेरि पनि म के विश्वस्त छु भने जसले त्यस्ता घटनाक्रममा संलग्न हुनुहुन्छ ती मान्छेहरूले पनि एक दिन सोच्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले यो राजनीतिमा देखिएका कतिपय सबै ठिकठाक छ त डेमोक्रेसीभित्र, तपाईँ यो निष्कर्षमा हुनुहुन्छ, म यो निष्कर्षमा छु, उहाँ यो निष्कर्षमा मलाई लाग्छ हुनुहुन्न। हामीले अघि नै बहस गऱ्यौँ नि, समानुपातिक राजनीतिक प्रणाली जुन अवधारणाका साथ हामीले नेपालमा इन्ट्रोड्युस गरायौँ, परिचय गरायौँ, तर त्योभन्दा अलिक फरक ढङ्गबाट चल्न खोज्यौँ कि भन्ने त आएको छ त बहस।
तर काण्डै काण्डको सरकार यही भयो तपाईँहरूको।
अब के के काण्ड,
बालुवाटार काण्डदेखि अहिले त गोकर्णका कुरा आउन थालेका छन्, के हो?
अब यसमा मैले बालुवाटार काण्ड वास्तवमा उहाँको आदरणीय श्रद्धेय नेता किशनजीलाई मलाई सधैँ श्रद्धा गर्छु, मलाई सधैँ मन पराउँछु। उहाँको पालादेखि भएको कुरा यो सरकारले खोतलेर निकालिदियो र आज मात्रै पत्रिका हेर्नुभयो होला, त्यसको मान्छेलाई मुद्दा चलाउन तयार छ, यो सरकारले खोतलेको। गोकर्ण रिसोर्टको काण्डको बारेमा बाहिर मिडियामा धेरै कुराहरू आएका छन्, यसमा सम्बन्धित निकायले आवश्यक जवाब दिनुपर्छ भन्ने ठान्छु मैले। भएको के हो भने यो धेरै काण्ड पहिलादेखि घट्दै आए, सरकारले खोतल्दै गयो, निकाल्दै गयो, अनि दोष चाहिँ सरकारलाई। बालुवाटार काण्डमा त उहाँलाई धन्यवाद दिनुपर्छ, त्यत्रो जग्गा जमिन लुटिँदाखेरि यो सरकारले आयोग मार्फत विषयवस्तुलाई सार्वजनिक गर्यो, त्यसका अपराधीहरूलाई मुद्दा चलाउने तयारीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लागेको छ, कसैलाई नछाड्ने स्थितिमा भएका ठुल्ठुला राजदूतसम्म भएका मान्छेहरूसँग बयान लिएको छ, सबैलाई बयान लिएको छ, पूर्व उपप्रधानमन्त्रीलाई बयान लिएको छ। अब मुद्दा प्रक्रिया अगाडि बढ्छ, धन्यवाद सरकार भन्नुको साटो काण्डे काण्ड भन्नु मिल्छ र?
विष्णु पालको त नामै आयो, तर खै केही भयो?
मैले भने जोसुकै होस् बालुवाटारको बारेमा प्रधानमन्त्री गम्भीर हुनुहुन्छ, उहाँले आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ, यी कुराहरू अख्तियार दुरुपयोग अनुसन्धानले हेरिराखेकै छ, यी मुद्दाको मामलाको प्रक्रियामा अगाडि बढ्छन्।
हेर्ने मात्रै काम तर वास्तविकता नहुने भन्ने कुरा उहाँहरूले नै गर्नुहुन्छ प्रायः।
र यस होइन यस्तो यस्तो छानबिन त छानबिन सडकबाट हुँदैन, छानबिन निकाय हुन्छ।
रामनाथ दाई के भन्नुहुन्छ?
तपाईँ डेमोक्रेसीमा इन्स्टिट्युसनलाई बलियो बनाउनुपर्छ।
र इन्स्टिट्युसनलाई विश्वास पनि गर्नुपर्छ। इन्स्टिट्युसनमा मान्छे खराब छ भने फालिदिनुपर्छ, तर तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान छाया गर्ने, मतलब छानबिन गर्ने, सडक छानबिन गर्ने? मैले छानबिन गर्ने राइट छ र मसँग? को भ्रष्टाचारी भनेर मलाई किटान गर्ने राइट छ? मुद्दा चलाउन मसँग राइट छ कि अख्तियार दुरुपयोग अनुसन्धान राइट छ?
सरकारलाई चाहिँ
एउटा तपाईँले मलाई के सोध्नुभयो अरे?
उहाँले भनेका कुरामा अनुसन्धान मात्रै गर्ने कुरा, अब तपाईँहरू त खालि यो आरोप मात्रै लाउनु त तपाईँहरू विपक्षी दलको यही काण्ड सरकारमा चाहिँ केही अनुसन्धान नगर्ने भन्ने कुरा गर्नु।
के आरोप तपाईँलाई दुईटा कुरा। तपाईँलाई अहिले सबभन्दा चर्चित यति ग्रुपको कुरा आयो, यो हामीले लगाएको आरोप हो, यो अघिल्लो शेरबहादुर सरकारले गरेको काम हो, शेरबहादुर देउवाको नेतृत्वमा भएको कुरा हो, जसको सरकार अहिले 5 वर्षका लागि चुनिएको छ। यो सरकार फेरि फेरि आउनुहोस्, चुनाव जितेर को आउँछ त्यतातिर छ। 2 वर्ष भयो बाँकी, 3 वर्ष अझै बाँकी छ, 6 वर्ष त्यसको म्याद हुँदाहुँदै 8-8 जना सचिवहरू हटाउने, गृहमन्त्री रहने प्रावधान चेन्ज गरेर तपाईँको उप प्रधानमन्त्री सहित रक्षा मन्त्रालय, रक्षा मन्त्रालयको काम गोकर्ण रिसोर्ट बाहेक अरू रक्षा गर्ने हो त कि त्यो चाहिँ नगर्ने हो? 2793 रोपनी जग्गा 30 वर्ष लिजका लागि एउटा कम्पनीलाई व्यक्तिगत इन्ट्रेस्टमा त्यो नेसनलाई कति फाइदा छ छैन त्यो तपाईँहरूले भन्नुहोस्। त्यो मात्र होइन, सगरमाथाको राष्ट्रिय निकुञ्ज एउटा संस्थालाई दिने कुरा एउटा कस्तो राम्रो चट्ट देखिने गरी दिएको रहेछ त्यो एरियो। तपाईँले अहिले त्यति मात्र होइन, तपाईँले देख्नु भएको छ पूर्वमा चर्चित पाथिभरा मन्दिर जाने केबुल कारको कुरा। म एकजना व्यापारीसँग मेरो चिनजान थियो, एक दिन मलाई उहाँसँग चिनाजान हुँदाहुँदै म उहाँको नाउँ नलिउँ, उहाँले हेर्दाखेरि अहिले सरकारमै हुनुहुन्छ। एक दिन प्रधानमन्त्रीजीले उहाँलाई बोलाउनु भयो अरे बालुवाटारमा, अनि प्रधानमन्त्रीजीले बोलाइसकेपछि पाथिभाराको केबुल कारको जिम्मा उहाँले लिनुभएको थियो। नेपालको प्रतिष्ठित व्यापारी हुनुहुन्छ उहाँ। अनि बोलाएपछि ए फलानाज्यू यहाँ आउनुहोस् भन्नुभयो। उहाँ मेरो पनि मित्र नै हुनुहुन्छ। हजुर तपाईँले त्यो छोडिदिनुहोस् भन्नुभएको छ उहाँले। प्रधानमन्त्रीले देशको भनेपछि नछोड्ने, छोडेपछि कुनै एउटा समूहलाई दिने निर्णय भयो। त्यो कांग्रेसको पालामा भएको होइन, हामीले चार्ज लगाएको होइन। दरबार मार्गको अगाडिको राजाको दरबार अगाडिको 14 आना जग्गा बनाएर 30 वर्षसम्म लिजमा दिने 6 अरब रुपियाँ नेपाललाई घाटा पर्ने काम नेपाली कांग्रेसको नेतृत्वमा शेरबहादुर देउवाको नेतृत्वमा भएको, त्यो पनि हामीलाई दोष दिनुहुन्छ तपाईँ? हामीलाई केही छैन। जनताले जे हामीले गल्ती गर्छौँ त्यसको सजायको भागी हामीले भोग्नु पर्छ।
सबै दोष नेकपा अहिले के हो त्यसमा
म नेकपालाई फेरि मेरो कुरा तपाईँ आफू मात्रै फेरि फोर्स गरिरहनु भएको छ।
भनिदिनु उहाँलाई चाहिँ अल्झेल्न पाएको
तपाईँले जुदाउनै खोजेको भए अर्को ल्याउनुहोस् न, घमासान गर्ने युद्धतिर जाउँ, होइन कुरा गर्न खोजेको हो भने त्यही कुरा गरौँ न। म तपाईँलाई भन्छु, म एउटा इस्युगत रूपमा आएँ। आज हाम्रो इस्यु के हो? कालापानीको कुरा हो। भूमि अपहरण भएको छ, नक्सा नै परिवर्तन भएको छ। हामीले के भन्यौँ? सबै है, यसमा कोही कांग्रेस कम्युनिस्ट भन्यौँ न, यो देशको कुरा हो, नेसनको कुरा हो। सबै पोलिटिकल पार्टी कहाँ गयौँ? हाम्रो देशको अभिभावक प्रधानमन्त्री हो, हेड अफ the government प्रधानमन्त्री हो। प्रधानमन्त्री गयौँ र हामीले भन्यौँ सरकारले चालेका जुनसुकै कदममा पनि हामी अन्धभक्त भएर ल्याप्चे लाएर सही गर्छौँ, यो समस्याको समाधान तपाईँ गर्नुहोस् भनेर सबै पोलिटिकल पार्टी, यसमा कांग्रेस कम्युनिस्ट छैन है, फेरि तपाईँ भन्नुहोस्, देशका नागरिक जति चिन्ता तपाईँलाई, मलाई, उहाँलाई छ, सबैलाई त्यही चिन्ता भएको कुरा हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई वार्ताबाट कूटनीतिक रूपमा समस्या समाधान गर्न अनुरोध गऱ्यौँ। 2-3 महिना भइसक्यो, सोनिया गान्धीको रिट्विट हुन थाल्यो नेपालमा प्रधानमन्त्रीको ट्विट ह्यान्डबाट, तर मोदीलाई ट्विट जान छोडो यो नक्सा परिवर्तनको कुरालाई लिएर। मेरो एउटा भनाइ के हो भने यो राष्ट्रियताको कुरा हो, यस्ता कुरा पनि कांग्रेस कम्युनिस्ट भन्ने कुरा होइन। तपाईँलाई अनुरोध गरेँ यो बारेमा छिटोभन्दा छिटो सरकारले वार्ताका माध्यमबाट, कूटनीतिक माध्यमबाट यो के हो, यो किन भयो भनेर परराष्ट्र मन्त्री स्तरीय हुन्छ कि अथवा परराष्ट्र सचिव स्तरीय हुन्छ कि मन्त्री प्रधानमन्त्री स्तरीय नै बाट हुन्छ कि, समस्या नेपालको समाधान, समस्याको समाधान गर्नु पर्यो। नेपालको भूमि हाम्रो हो भनेर स्ट्यान्ड लिन सक्नु पर्यो। त्यतिखेर फेरि हाम्रो पनि अरू छैन, हामी फेरि ओलीजीलाई फेरि पनि सेल्युट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ।
तर पिएमले त यो बिदा धेरै बिरामी हुनुभएको छ।
म मेरो कुरा तपाईँ सबै कुरा भन्नै नदिकन तपाईँ क्वेसन्स गर्नुहुन्छ।
अब म बोलाउँ थोरै एउटा कुरा यति समूहबाटै प्रवेश गरौँ। वास्तवमा नेपालको राजनीतिमा स्वार्थ समूहहरू हाबी भएको धेरै ठाउँमा देखिन्छ। जस्तै हिजो तपाईँको तारागाउँ रिजेन्सी हायत आज सरकारी जमिन सकिने खालको स्थितिमा पुगेको छ। यो कुनै व्यक्ति विशेष कुनै पार्टीलाई दोषको भारी बोकाउनुभन्दा पनि एउटा बहस गर्नुपर्ने विषय के हो भने राजनीतिक नेता र व्यापारी समूहको बिचको स्वार्थको बारेमा बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै सार्वजनिक जग्गा जमिनहरू सस्तो भाडामा लिजमा लिने, त्यसबाट अधिकतमभन्दा अधिकतम प्रतिफल हासिल गरेका घटनाहरू धेरै छन्। यी कुराहरू खोतलिनुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म पछिल्लो चरणमा आएको यति ग्रुपलाई समय अवधि छँदै जुन खालको सरकारले 6 वर्ष 5 वर्ष 8 महिना बाँकी छँदै जुन खालको त्यसलाई चाहिँ फेरि चलाउन दिने खालको निर्णय गरेको कुरा सार्वजनिक भएका छन्, यसमा जनताले चित्त बुझ्ने गरी जवाफ पाउनुपर्छ भन्ने कुरा हो मेरो पनि।
तर उहाँले भन्दाखेरि पिएमज्यूले किन चाहिँ गर्न सक्नु भएन?
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न, मैले तपाईँलाई भने नि यसमा जवाफ चित्त बुझ्ने गरी, किन जनताले उठाएका प्रश्नहरू, मिडियाले उठाएका प्रश्नहरू भ्यालिड प्रश्नहरू छन् भने त्यसलाई चित्त बुझ्दो गरी जवाफ दिनुपर्छ। कतिपय पूर्वाग्रह हिसाबले नियतका साथ उठाएका छन् भने त्यसलाई खारेज गरिदिनुपर्छ, जसको कुनै तुकै छैन, कुनै दमै छैन। तर जुन कुराहरू कुनै एउटा तथ्याङ्कको आधारमा, तथ्यको आधारमा कुनै चिज विषयवस्तु उठेका छन् भने स्वाभाविक रूपमा सरकारले आफ्नो पोजिसनलाई क्लियर गरिदिनुपर्छ। यसमा मलाई लाग्छ सरकारले आफ्नो पोजिसन क्लियर गर्नेछ। यसमा यति नै भनौँ।
जस्तै पिएमज्यू
सुन्नुहोस्, जहाँसम्म सीमा विवादको सन्दर्भमा हो, यो सीमा विवाद वास्तवमा लामो समयदेखि हामीले जुन खालको भोग्दै आएका पीडाहरू छन्, यो पीडाबाट मुक्त पाउनका लागि हामीले भनेका छौँ। सर्वदलीय बैठक पनि भएको छ, प्रधानमन्त्रीले कूटनीतिक पहल पनि गर्नुभएको छ। तर कतै कहीँ कहीँ मान्छेले के भन्छन् भने यत्रो सीमा लुटिएको छ, किन कोदालो नबोकेर नगा, किन त्यहाँ लड्न नगा, यस्तो कुरा होइन। यस्ता कुराहरू कूटनीतिक माध्यम मार्फत समस्याको समाधान हुन्छ। तपाईँलाई बताउँ, जापान र चीनको बिचमा ठुलो समुद्रमा समस्या छ सीमाको, अहिले पनि समस्या छ। दक्षिण कोरिया र चीनको बिचमा छ, धेरै ठाउँमा समस्याहरू छन्, तर ती समस्या लडाइँबाट समाधान हुँदैन अहिलेको पोलिटिक्समा।
जापान र कोरिया
यदि कसैले लडाइँबाट समस्या समाधान हुन्छ भन्छ भने त्यसले पोलिटिक्सको चुरो कुरो बुझ्दैन। ग्लोबल पोलिटिक्सको भावनामा उत्तेजनामा आउनका लागि कुनै मान्छेको सेन्टिमेन्ट क्याच गरेर तपाईँले भनिदिनु होला, तर त्यो होइन। कूटनीतिक माध्यम मार्फत सरकारले चिठी पठाएको छ, भारत सरकारलाई आफ्नो पोजिसन क्लियर गरेको छ। तपाईँलाई यति पनि बताइदिउँ, कुर्सीमा बसेर सिटिङ पदबाट बाहिर बसेको होइन, सिटिङ प्राइम मिनिस्टरले भन्नुभएको छ तिम्रो सेना फिर्ता लैजाऊ, हाम्रो 1 इन्च भूमि पनि हामी गुम्न दिन्नौँ, यो समस्या छ, यसलाई हामीले हल गरौँ। सरकारले कूटनीतिक नोट पठाइसकेको छ, यो समस्या हल गर्नुपर्छ। यसमा हामी सबै धन्यवाद छ नेपाली कांग्रेसलाई। बरु उहाँकै सभापतिले अलिक पोखरामा अलिअलि बतुराउनु भयो कि भन्ने लाग्छ, त्यो नबोले भए हुन्थ्यो भन्ने लाग्छ। केपी ओलीसँग सल्लाह गरेर भारतले नक्सा छपा भन्ने कुरो त्यो अलिकति अनुपयुक्त हो भन्ने लाग्छ है।
डाइरेक्ट आरोप छ नि त केपी ओलीको,
अब त्यो उहाँले बहस गर्नु होला, म जान्नु।
त्यो केही नभइदिए उहाँले पनि नबोल्नु भएको भए
तर यसमा के हो भने तपाईँ हामी सबैको के हो भने नेपाली कांग्रेस र नेकपाको त नेसन फर्स्ट नै हो नि त, किनभने आन्दोलनको लागि लडेको, प्रजातन्त्रको लागि लडेको, हामीले चाहिँ राष्ट्रियता जोगाउनुपर्छ। बरु हामी नाकाबन्दीमा हामी अलिक कडाइका साथ लाग्यौँ, उहाँहरू बिस्तारै बिस्तारै अब भन्न पनि अलिअलि गाह्रो भयो, उहाँलाई पनि प्रेसर थियो होला होइन, हामी त नाकाबन्दी नै हो, यो हटाउनुपर्छ भनेर लाग्यौँ। अब उहाँलाई के के भयो, केन्द्रीय कमिटीको बैठकमा नि नाकाबन्दी यसरी लेख्न पनि उहाँलाई गाह्रो भयो होइन।
ढिला छिटा आउँदै थियो
अब त्यो गाह्रो अप्ठ्यारो साह्रो के भयो उहाँले बताउनु होला, म अर्का पार्टीमा प्रवेश गर्दिनँ।
त्यो भन्नु होला।
तर एउटा कुरा प्रश्न के हो भने नेपालको राष्ट्रियताको सन्दर्भमा अझ सबभन्दा बढी सिन्सियर हामी सबैजना हुनुपर्छ। अलिक मलाई त के लाग्छ भने तपाईँको पत्रकारिता क्षेत्रमा समस्या देख्छु कि अब रत्नपारमा जुलुस निकालेर त्यहाँ कालापानी बच्छ भने के, जहाँ विरोध गर्नुपर्ने हो, जुन ढङ्गले जानुपर्ने त्यतातर्फ सरकारलाई ध्यान आकर्षण गर्नु छैन, यहाँ सरकारका विरुद्ध मुर्दाबाद भनेर त्यहाँको सीमा बच्छ।
पहिलेदेखि आएको बानी
त्यस कारणले यसलाई कूटनीतिक तौरबाट हामीले हल गर्नुपर्छ। सचेतना फैलाउने कुरा, जनताले आफ्नो आवाज राख्ने कुरा हामीले सम्मान गर्छौँ, तर यसलाई पनि राजनीतिकरण गरेर फेरि यसमा पनि सरकारलाई प्रहार गर्ने हिसाबले केही नेताहरूले जुन खालको तुच्छ अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिप्रति पनि मेरो गम्भीरतापूर्वक दुःख व्यक्त गर्छु। धन्यवाद।
दाइ भन्नुहोस् त के छ?
अब उहाँले एउटा कुरा भन्नुपर्ने केही छैन, शेरबहादुर देउवाले पोखरा भनेको कुरामा अलिकता उहाँको चित्त दुखेछ। मलाई चाहिँ के लाग्यो भन्नुहुन्छ भने फेरि उहाँको चित्त दुखाइप्रति म भन्छु, चित्त नदुखाइदिनुहोस्। यो मानेमा हामी सबै नेपालीले तपाईँसहित मसहित हिमाल पहाड तराई मधेस पहाड पार्टी साटी सबै छोडेर के भनौँ भने प्रधानमन्त्रीज्यूलाई तपाईँ कूटनीतिक रूपमा तपाईँले भन्छ लाठी लिएर जानुहोस् भनेको छौँ न कसैले, तपाईँ सेना ल्याएर ड्याङ्ग बन्दुक लिएर छ्याक्क बस्नुहोस् पनि भनेको छौँ न। कति सेना छ भारतसँग, चाइनासँग कति छ, हामीसँग कति छ, युद्ध लड्ने हो कि होइन, त्यसमा मेरो सहमत छ। अहिले पनि कतिपय विवादका कुराहरू, आन्ध्र प्रदेशको विवादको चाइना र भारतको कुराहरू अहिले पनि कति चलिरहेको छ। तपाईँले कोरिया र जापानको कुरा तपाईँले भन्नुभयो, मेक्सिको र अमेरिकाको कुराहरू छन्, धेरै देशका इस्युहरू संसारमा यी मुद्दाहरू चलिरहेका छन्। तर हाम्रो त्योभन्दा पृथक मुद्दा हो। मुद्दा के पृथक मुद्दा हो भने 18 सन् सुगौली सन्धिमा हामीले सन्धि गर्दाखेरि हामीले काली नदीको पूर्वको भागलाई नेपालको भूमि मानेर सन्धिमा उल्लेख गरेका छौँ। अहिले त्यही नदीलाई प्रयोग गरेर लिम्पोधरा, काली र तपाईँको लिपुलेख भारतमा नक्सामा गयो भनेर हाम्रो आपत्ति हो।
लिपुलेख।
त्यो आपत्ति हामीले उहाँले भन्छ प्रतिपक्षले यहाँ जुलुस निकालेर कराएर भएन, के हो त यो? किन चाहिँ प्रधानमन्त्रीलाई सारा देशका सबै जनताहरूले शक्ति प्रदान गरे, आशीर्वाद जस्तो सबै जनताको बल प्रधानमन्त्रीलाई दिएको छ, तिमी यो समस्या समाधान गर भन्दा प्रधानमन्त्रीजी कतै टसबस गर्नुहुन्न। उहाँले भन्नुभयो कूटनीतिक नोट गयो भनेर, सुन्यो कता कता पूर्व प्रधानमन्त्रीलाई दूतको रूपमा पठाउन पनि खोजेको थियो भनेर, दुध बिरालाले खायो कि बाँकी छ त्यो देखिन पनि छोडो। मैले भन्न खोजेको भन्दाखेरि आशंका हुन थाल्यो कि दुईटा नेताहरू मिलेर यसो गरेका हुन सक्छन् त, आशंका गर्नुभएको उहाँले फलान नै हो भनेर भन्नुभएको जस्तो मलाई लाग्दैन। एउटा कुरा जहाँसम्म नाकाबन्दीको बेलादेखिको राष्ट्रियताको अडानको कुरा गर्नुभयो, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। साँच्चै राष्ट्रियताको अडान लिएको हो भने म त्यो नाकाबन्दी लाग्दा संसदको सांसद थिएँ, मै थिएँ होला त्यतिखेर, अहिले पनि मलाई याद छ। तत्कालीन हाम्रा मधेसवादी नेताहरू, तत्कालीन नेकपा एमालेका नेता अध्यक्ष केपी ओलीसँग वार्ता नगर्ने, तत्कालीन कांग्रेसका सभापति सुशील कोइरालासँग वार्ता नगर्ने, तत्कालीन तपाईँको माओवादीका नेता पुष्पकमल दाहालसँग वार्ता नगर्ने हो भने तपाईँहरू कोसँग नेपालको बारेमा वार्ता गर्नुहुन्छ यत्रो नाकाबन्दी लाग्दा भनेर सदनमा नाकाबन्दी भन्ने शब्द प्रयोग गर्ने हामी नै थियौँ। र उहाँहरू वारी खाना खाएर पारी गरेर ढुङ्गा हानेर नेपाललाई नाकाबन्दी गर्नुभयो। त्यसैको गुण होला आज त्यो शक्तिलाई राष्ट्रिय सभामा ल्याउनु उहाँहरूले सहमति प्रदान गर्नुभएको छ। नाकाबन्दीको गुण तिर्नु होला, म त्यतातिर धेरै प्रवेश गर्न चाहिनँ, तर यो एउटा इतिहासमा एउटा सत्य प्रमाणित भयो, ढिला छिटा आउँदो रहेछ।
त्यो मैले जवाफ दिउँ होला नि।
राष्ट्रवादको कुरा गर्नुभयो, सम्माननीय प्रधानमन्त्रीजीलाई म धन्यवाद पनि दिन चाहन्छु। नाउँको पछाडि कसैले भारत कसैले चीन, यहाँ कतिपय नेताको नाउँको चिनकाजी भन्ने नाउँ छ, भारत प्रसाद भन्ने नाउँ छ। चिनकाजी कांग्रेसका नेता छन्, भारत प्रसाद कम्युनिस्टका नेताका नाउँ छ। मैले उदाहरणका लागि नाउँले मात्र पनि असर गर्दैन, दृष्टिकोण र भावनाको कुरा हो। राष्ट्रवादीको इस्यु उठाउनुभयो केपी ओलीले, धन्यवाद दिन चाहन्छु म। अहिले पनि धन्यवाद दिन चाहन्छु, छिटोभन्दा छिटो समस्या समाधान गर्नुहोस्। तर नेपालको इतिहासमा तपाईँलाई एउटा कुरा भन्छु, भारतीय प्रधानमन्त्री नेपालमा आउँदाखेरि नेपालको प्रधानमन्त्री भारतीय प्रधानमन्त्री कुन ड्रेस लाउँछ त्यही ड्रेस लाएर जनकपुर पुग्ने पहिलो नेपालको प्रधानमन्त्री सम्माननीय केपी ओलीजी हुनुहुन्छ। भक्तिभाव त्यहाँ देखिएको छ उहाँको। म उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीले लाएको ड्रेस लाएर जनकपुरमा स्वागत गर्ने प्रधानमन्त्री राष्ट्रवादी कि अरू राष्ट्रवादी, त्यसको जवाब भोलि जनताले खोज्ला। म उहाँलाई मैले यति सक्न दिनुहोस्, आफ्ना आफ्ना कुरा राखौँ, तपाईँले पनि केही बिग्रिँदैन यहाँ, हामी होइन धेरै धेरै छैन।
अब एउटा कुरा अब सक्नुहुन्छ, यहाँ त टाइमै हेर्नु पर्ला जस्तो।
मैले भन्न खोजेको त्यसैले एउटाले अर्कोलाई आरोप लाउने बेला होइन अहिले। हामी नेसन बिल्डअपको समयमा आएका छौँ, समृद्ध मुलुक बनाउने बेला आएका छौँ, राजनीति अस्थिरता अन्त्य गरेको बेलामा आएका छौँ, लगानीको वातावरण सिर्जना गर्ने बेलामा आएका छौँ, रोजगारीहरू उपलब्ध गराउने बेलामा आएका छौँ। तर यी सबै काम भएनन्। अहिले पनि एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाएर फेरि नेपाल हिजो जस्तो थियो त्यस्तै बनाउने हो भने हामीले कल्पना गरेको समृद्ध नेपाल, बहुमतको सरकार, दुई तिहाईको सरकार, एक तिहाईको सरकारको औचित्य पुरा हुन सक्दैन। हाम्रो भनाइ त्यहाँ हो, त्यसैले मात्रै भनाइ हो, हाम्रो अरूसँग आरोपै छैन। अब बेला फरक छ। हिजो हामीले एउटालाई आरोप लगायौँ, गाली गऱ्यौँ, पञ्चायत हुने बित्तिकै पञ्चायतलाई गाली गर्ने, राजालाई गाली गर्ने, अब त्यो समय छैन। कांग्रेसले कम्युनिस्टलाई गर्ने, कम्युनिस्टले कांग्रेसलाई गर्ने, गाली मात्रै गरेर समस्या समाधान हुँदैन। मैले केपी ओलीलाई गाली गर्ने, केपी ओलीले शेरबहादुर देउवालाई गाली गर्ने, यो मुलुक निर्माणको कुरा हो। यो हुनसक्छ। समृद्ध मुलुक बनाउनमा हामी सबै, मैले त भने 5 वर्ष हामी प्रतिपक्षमा बस्छौँ, प्रधानमन्त्रीजीले जे जे मुद्दा ल्याउनुहुन्छ त्यसलाई राम्रा मुद्दालाई सम्बोधन गर्छौँ र सहयोग गर्छौँ। तर 5 वर्ष 2 वर्षको अवधिमा सबभन्दा राम्रो मुद्दा ल्याएको के आयो त? यो दरबारका जग्गाहरू व्यक्तिलाई दिने आए। यो
पिएमजीको उपचारमा त बढी खर्च भयो भने विरोध बढी गर्ने तपाईँ पनि हो नि एकजना।
अब म एउटा अनुरोध गरेँ, म विरोध नेपालको प्रधानमन्त्रीको उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म अहिले उहाँको विरोध गरेर प्रधानमन्त्री हुने होइन, प्रधानमन्त्री उहाँ नै हुने हो। मलाई पनि अझै उहाँको आयु विश्वासय होस् र अझ समृद्ध मुलुक बनाउन लाग्नुहोस् भनेर म व्यक्तिगत शुभकामना पनि दिन चाहन्छु।
त उपचार खर्चमा किन समस्या तपाईँको?
हो। अब उपचार खर्चको कुरामा जानुभयो तपाईँ, सम्मान्य देशको प्रधानमन्त्री तपाईँ उपचार गर्न जाँदाखेरि यो म राष्ट्रको नाउँबाट एक पैसा पनि लिन्न भनेर पहिलोचोटि बोल्ने हाम्रो प्रधानमन्त्री केपी ओली हो। त्यसो भए स्रोत के हो त उहाँ उपचार गर्ने? त्यो त नेपाली जनतालाई भन्नु पर्यो नि। होइन, मैले भने यति हो, म उपचार गर्न गएँ सिङ्गापुरमा, मेरो पैसा यति लाग्यो, यति हो। अहिले आयो नि टिचिङ हस्पिटलमा उपचार गर्दा 2 लाख रुपियाँ लाग्यो। उहाँले एकदम स्पष्ट देखाउनु भयो नि त, 2 लाख 3 लाख रुपियाँ लाग्यो, राज्यले दियो, प्रधानमन्त्री कार्यालयले। सिङ्गापुर जाँदाको म राज्यबाट तिराउँदिनँ भने को हो त तिर्ने? बा त्यहाँ कुनै दलाल गए कि, बा बदमासहरू गए कि, बा बिचौलियाहरू गए कि, बा यान्सेल गयो कि, बा अरू कोही गए कि, यो चिन्ताको विषय हो। यो तपाईँ नेपाली र मैले नेपालीले प्रधानमन्त्रीको उपचार गर्ने पद्धतिबाट थाहा पाउनुपर्छ। भोलि जोसुकै प्रधानमन्त्री उहाँले पनि आफ्नो नेता कसरी उपचार भयो भने थाहा पाउनु पर्दैन। मैले मेरा लागि भनेको होइन, सम्पूर्ण देशवासीका लागि यो चिन्ताको विषय हो। यो कुरा उहाँले पनि स्पष्ट पार्नुपर्छ भनेको आज पनि भन्छु, सत्य कुरा हो नि त यो, होइन र?
अन्तिममा अब हजुरको के छ सबै कुरा बाँकी?
होइन, अब धेरै कुरा त उहाँले बोलि नै हाल्नुभयो, प्रतिपक्षलाई त्यो बोल्न पनि दिनुपर्छ। हेर्नुहोस्, हामी त अहिले धैर्यता गर्ने बेला पनि हो, त्यस कारणले मलाई यसमा कुनै केही छैन टिका टिप्पणी।
वास्तविकतामा के कुरा भन्नुहुन्छ?
उहाँले एक दुईवटा कुरा भन्नुभयो भने जस्तै नाकाबन्दी उहाँले व्यक्तिगत रूपमा संसदमा बोल्नुभयो, उहाँलाई सम्मानै छ। तर उहाँको पार्टीले के भन्नु कुरा मेरो लागि महत्त्वपूर्ण र जनताको लागि त्यो महत्त्वपूर्ण कुरा। उहाँको पार्टीले कुन पोजिसन लियो नाकाबन्दीको बारेमा आम जनतालाई छर्लङ्गै थाहा छ। कहिलेकाहीँ संसदमा हाम्रो नेता चित्रबहादुर केसीले गीत गाउनुहुन्छ, फाटेको जालाले छेकेको छेके पनि छर्लङ्गै देखेको भन्नुहुन्छ चित्रबहादुरले कहिलेकाहीँ संसदमा, त्यो छर्लङ्गै जनताले देखिसकेको कुरा म प्रवेश गर्न चाहन्न।
अहिले पनि भन्छौँ हामी त्यो नाकाबन्दी नै हो।
जहाँसम्म भारतीय प्रधानमन्त्रीलाई welcome गर्ने सन्दर्भमा ड्रेसको प्रयोग गर्नु, वास्तवमा कुटनीतिमा विभिन्न माध्यमबाट मान्छेलाई स्वागत सम्मान गरिन्छ। यो कुटनीतिक विषयमा अलिक दखल राख्ने मान्छेले यसलाई टिका टिप्पणीको विषय सुन्नुहोस्, टिका टिप्पणीको विषय बनाउँदैन जसले कुटनीतिक शास्त्र बुझ्छ।
समस्या जुन देखिएको छ नि त ड्रेसमा त राष्ट्रियताको कुरा रहेछ,
तर एउटा
कुटनीतिमा विभिन्न खालका हुन्छन्। सुन्नुहोस्,
राष्ट्रियताको पोसाकको कुरा होला।
होइन म मान्यज्यूलाई एउटा भन्छु, होइन तपाईँलाई नै सहयोग हुनका लागि
कस्तो खालको भोजन, कस्तो खालको, सुन्नु, म बोलिन्जेली तपाईँ, म बिच होइन, म बिचमा बोलिनँ, तपाईँ पनि नबोल्नुहोस् भने मेरो आग्रह, किन बहसलाई स्वस्थ बनाऊँ। त्यस कारण यो कुटनीतिमा चल्ने विभिन्न खालका अतिथिलाई सत्कार गर्ने कुराहरू कुटनीतिमा विभिन्न खालका चल्छन्, त्यो पनि त्यसमा त्यो कुटनीति शास्त्र बुझ्दा धेरै बुझिन्छ भन्ने मलाई लाग्छ। तेर्सो कुरा, राजपासँग उहाँले राष्ट्रिय सभामा हामीले चुनावी तालमेल गरेको कुरालाई उहाँले एउटा विषय बनाउनु भयो। हामीले के भन्यौँ भने तिमीहरूले गरेको नाकाबन्दी गलत छ, तिमी संवैधानिक प्रक्रियाभित्र आऊ, संवैधानिक प्रक्रियाभित्र आउँछौ सहकार्य गर्न जान सकिन्छ, संवैधानिक प्रक्रियाभन्दा बाहिर जान्छौ त्यही ढङ्गको प्रतिवाद हुन्छ। उहाँहरू संविधान अस्वीकार गरेर जानुभएको थियो, अहिले संवैधानिक प्रक्रियामा सामेल हुनुभएको छ। यो सरकारलाई धन्यवाद दिनु पर्दैन, संवैधानिक प्रक्रियामा सामेल गराएको छ। त्यो पनि हामीले भनेका छौँ संविधान औचित्यका आधारमा संशोधन हुन्छ। संविधान भनेको उहाँले जस्तो निबन्ध जस्तो बनाउनु भएको छ नि, जसले जे भनौँ संविधान संशोधन प्रस्ताव लिएर हिँडिहाल्ने उहाँले। संविधान संशोधन भनेको निबन्ध हो, तपाईँ आज एउटा मन लाग्छ सेन्टेन्स लेख्ने, भोलि काट्ने, त्यस्तो पनि हुन्छ संविधान संशोधन। संविधान संशोधन भित्ताको शिलालेख पनि र निबन्ध पनि होइन, यो गतिशील दस्तावेज हो, आवश्यकता र औचित्यका आधारमा संशोधन हुन्छ। हाम्रो अहिले अडान पनि त्यही, त्यस अनुरूप उहाँहरू संवैधानिक प्रक्रियामा आउनुभयो। त्यो त चुनावी सन्दर्भमा जाने क्रममा उहाँले हामीसँग सिटको तालमेल गर्नुभयो।
अहिले पनि 100% सन्तुष्टि त छैन संविधानमा,
उहाँहरूको असन्तुष्टि छ, असन्तुष्टि राख्ने ठाउँ पनि छ, संसदमा राखिराख्नुभएकै छ। हामीले भन्यौँ उहाँहरू संवैधानिक प्रक्रियामा आइसके पछाडि हामीले उहाँहरूसँग संवैधानिक प्रक्रिया संसदमा हुन्छ सहकार्य गर्ने कुरा यसलाई अन्यथा लिनु हुँदैन। जहाँसम्म तपाईँले अर्को पनि म एउटा कुरा भनौँ, यो सरकार सबभन्दा ठुलो उपलब्धि लाग्छ, उहाँलाई त उपलब्धि नै लाग्दैन। हेर्नुहोस्, राजनीतिक स्थायित्व भन्ने कुरा र सरकारको स्थायित्व भन्ने कुरा फरक विषय हो। यो चाहिँ अलिकति पोलिटिकल साइन्स पढ्ने विद्यार्थी राम्रो बुझ्छ। राजनीतिक स्थायित्व भनेको जब तपाईँको समाजमा व्यवस्थाका विरुद्ध आवाजहरू कम हुन्छन् त्यति बेला राजनीतिक स्थायित्व प्राप्त हुन्छ। सरकारको स्थायित्व भनेको बेला बेलामा प्रधानमन्त्री चेन्ज हुनुको लागि सरकारको स्थायित्व अस्थायी मतलब के भन्छ अस्थिरता भनिन्छ। हामीले राजनीतिक स्थायित्व सुनिश्चित गऱ्यौँ, कसरी गऱ्यौँ? पृथकतावादको आवाज थियो त्यसलाई हामीले अन्त्य गरिदियौँ, हिंसात्मक विद्रोहका स्वरहरू थिए त्यसलाई हामीले नियन्त्रित गर्ने प्रयासमा छौँ, धेरै नियन्त्रित भएका छन् र संविधान मानेर भनेर सडकमा जाने शक्तिहरू संवैधानिक प्रक्रियामा सामेल भएका छन्। यो सरकारको राजनीतिक स्थायित्वको लागि ठुलो उपलब्धि। अब उहाँले भने जस्तै राजनीतिक स्थायित्व प्राप्त भएको छ। अब सबै खालका संसदमा भएका दलहरूसँग विकास निर्माणमा साझा मुद्दा बनाएर सकभर साझा ढङ्गले हामी जानुपर्छ। उहाँले भनेको कुरा एउटा कुरा कुनै असहमत छैन हाम्रो। यो देश बदल्नु छ, यो देश बदल्ने भनेको हिजो आन्दोलनको नेतृत्व गर्ने कांग्रेस कम्युनिस्ट पार्टी हो। यद्यपि विचारमा हाम्रो फरक छ, एउटा कुरामा हाम्रो र उहाँको गम्भीरतापूर्वक फरक छ, बुझ्नु होला। एउटा डेमोक्रेसीको डिफिनेसन भन्छ नि, एउटा न्यारो डिफिनेसन हुन्छ, एउटा ब्रोड डिफिनेसन हुन्छ क्या। न्यारो डिफिनेसन भनेको चाहिँ त्यसले प्रोसिड्युरको मात्रै कुरा गर्छ। नेपाली काङ्ग्रेसको लागि डेमोक्रेसी चुनाव मात्रै न्यारो हो।
न्यारो गर्नु
हाम्रो लागि ब्रोड के हो भने चुनाव पनि एउटा पार्ट हो र सोसियो इकोनोमिक ट्रान्सफर्मेसन भनेको सामाजिक आर्थिक रूपान्तरण हाम्रो ब्रोड डिफिनेसन हो।
यसमा
यहाँ मात्रै फरक हो उहाँको र हाम्रो, अरू कुरा त अब केही छ भने भनिहाल्नु।
म मान्यज्यूलाई मैले भने उहाँलाई thanks पनि दिन चाहन्छु। अहिले यो पद्धतिमा आइदिनु भयो, हामीलाई खुसी लागेको छ। हिजो बहुदल नमान्ने शक्तिहरू बहुदलवादी भयो। हिजो तपाईँको चुनावबाट चुनावलाई नपचाएर बन्दुकका भरमा शासन गर्नुपर्छ भन्ने शक्तिहरू जनताबाट निर्वाचित भएर आउने पद्धतिमा विश्वास गराउन सक्यौँ।
होइन, त्यो त समयअनुसार परिवर्तन हुनु पऱ्यो।
म होइन, thank you, त्यही कुरा गर्दैछु।
राजा नभए हुन्न भन्ने हो, तपाईँहरू पनि गणतन्त्रमा आउनु पनि राम्रो उपलब्धि छ नि, होइन?
यो होइन तपाईँकै प्रश्न, तर हामीले जुन दिनसम्म राजतन्त्र भन्ने शब्द संविधान हाम्रो विधानबाट हटायौँ न त्यतिखेरसम्म 12-12 वर्ष उफ्रेर 12,000 मान्छे मर्दा पनि केही उपलब्धि भएन। काङ्ग्रेसले नै नेतृत्व लिनु पर्यो, हामीलाई गर्व पनि लागेको छ। उहाँले भने चाहिँ प्रजातन्त्र हाम्रो कम, हामीले कम बुझ्यौँ कि उहाँहरूले कम बुझ्नुभयो, म त्यतातिर जान चाहन्न। सबभन्दा ठुलो उपलब्धि उहाँले भने चाहिँ संसदभित्र आएर प्रत्येक 5 वर्षमा आध्यात्मिक निर्वाचनमा विश्वास गरेर आइदिनु भयो, जुनसुकै शक्ति होस्, कानुनी राज्यलाई स्वीकार गर्नुभयो, मानव अधिकार र प्रेस स्वतन्त्रतालाई अगाडि ल्याउने कुरामा प्रतिबद्धता जाहेर गरिदिनु भयो। उहाँले भन्नुभयो संविधान कार्यान्वयन यो सरकारले गरो त हामीले चुनाव गराएर त्यसपछि जिम्मा लगाइदिएको सरकार हो। उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। हामीले बनाइदिएको प्रधानमन्त्री हो केपी ओलीजी। त्यही प्रधानमन्त्री अन्तर्गत फेरि हिजो ढुङ्गा हान्नेहरू आएर टक्क त्यो शपथ ग्रहण गरेर मन्त्री खाएका छन्। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। स्थानीय तहको चुनाव गरायौँ, प्रदेशको गरायौँ, सङ्घको गरायौँ, संविधान नमान्नेलाई संविधान मान्य बनाएर राखेका छौँ। अब अर्कालाई तुच्छ वचन बोलेर गाली गरेर मिठा मिठा सपनाका कुरा गरेर मात्र होइन, काम गरेर देखाइदिनुहोस्, परिणाममुखी काम आओस्, देशले परिवर्तन लिन्छ, हामी सहयोग गर्छौँ। होइन बोलेर मात्रै उखान टुक्काले चाहिँ मुलुक चल्दैन। मेरो भनाइ के हो भने मुलुक बनाउने कुरामा अरूलाई आरोप गाली गरेर होइन, तपाईँले मलाई, मैले तपाईँलाई गाली गरेर मुलुक बन्दैन। तपाईँका कमजोरी छन् भने हामी दुईजना एक ठाउँमा बसौँ, बाहिर जनतामा जहाँ हाते मालो गरेर जाउँ। 5 वर्ष चुनावी पद्धतिमा छौँ, चुनावको दिन मन परेको मान्छेलाई छ्याप्प छाप हानौँ, अरू दिन अगालो मारेर हिँडौँ, यो पद्धतिलाई सुसंस्कृत बनाऊँ, यही हो लोकतन्त्र।
यसमा त कुनै
यस्तो ब्रोड थिङ्किङ पद्धतिमा आउनु भएको छ अनि हामीलाई गाली गरेर के पाउनुहुन्छ?
यसमा त कुनै दुविधै भएन।
धन्यवाद।
लोकतन्त्र भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो पेवा जस्तो ठान्दिनु पनि भएन।
होइन, हामी ठान्नु, हामी सबैलाई यसमा ल्याउने भएपछि किन ठान्ने?
इतिहास सुन्नुहोस्, घटनाक्रमबाट इतिहासबाट मानिसहरूले आफूलाई परिमार्जित गर्दा पार्टीले परिमार्जित गरेर आफूलाई लिएर जान्छ। उहाँहरू राजा बिना केही पनि चल्दैन भन्ने ठाउँबाट गणतन्त्रमा त आइपुग्नु भयो नि त। हामी पनि एकदलै शासनभन्दा अर्को विकल्प छैन ठाउँबाट लोकतन्त्रमा आइपुग्यौँ। भनेपछि हामी आफूलाई समयअनुसार गतिशील बनाएर परिवर्तन गऱ्यौँ।
होइन, राजाकामा दाम राखेर ढोग्ने पार्टीका नेता तपाईँका पनि थिएनन् र?
त्यस कारणले हिजो सुन्नुहोस्, हिजो कहाँको उभियो भन्ने हिसाबले विश्लेषण नगरौँ।
यसरी ढोग्न जाने कपाल काटी काटी।
अहिले हामी आएको के भने नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीले एउटा संविधान उहाँहरू हाम्रो नेताहरूको अथक मिहिनेतबाट बनेको छ, एउटा गतिशील दस्तावेज हो। यो आधारमा अब नेपालको समाज सामाजिक र आर्थिक रूपान्तरण गर्नुपर्नेछ। त्यो गर्न सम्भव छ, त्यो गर्छौँ र यही सरकारको नेतृत्वमा सीमाको विवाद पनि हामी समस्या समाधान गर्छौँ, हामी आर्थिक सामाजिक रूपान्तरण पनि गर्छौँ। यसमा उहाँले साथ दिनुपर्छ। त्यसका लागि उहाँलाई मैले आग्रह गर्दै अब केही छ थप गर्नुपर्ने विषय?
बिदा।
हस्, धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
ल धन्यवाद, हस् हस्
राजालाई हिजो दाम राखेर ढोगेकै हो, त्यो कुरा नबिर्सिनु होला नि।
धन्यवाद धन्यवाद।